वासिङटन DC, 8 वैशाख। डोनाल्ड ट्रम्प अहिले अमेरिकामा शासन गरिरहेका छन्। हरेक दिन नयाँ नयाँ निर्णय गरेर उनले विश्वलाई नै तरङ्गित बनाइरहेका छन्। राष्ट्रपति बनेदेखि डोनाल्ड ट्रम्पले एकपछि ट्यारिफ होस् वा आप्रवासी निष्कासनसहित द्रुत निर्णय लिइरहेका छन्। यसैबीच अमेरिकाको ग्वान्टानामो खाडीबाट एउटा अचम्मको खबर बाहिर आएको छ। तर केही निर्णयले भने अमेरिकालाई अनावश्यक आर्थिक भार परिरहेको छ। जसअनुसार ट्रम्पको हिरासतमा रहेको नौसेना आधारमा बस्ने प्रत्येक व्यक्तिका लागि अमेरिकाको करोडौं रुपैयाँ खर्च हुने बताइएको छ। सिनेटर ग्यारी पिटर्सले सुनुवाइका क्रममा नौसेना आधारमा बस्ने आप्रवासीहरूको लागत करोडौं रहेको बताएका हुन्। यस्तो अवस्थामा आप्रवासीहरूलाई नौसेना आधारमा राख्नु ट्रम्पका लागि महँगो साबित भएको छ। किनभने यसरी राख्दा दैनिक 1 करोड 37 लाख नेपाली रुपैयाँ बराबर खर्च भइरहेको छ। पिटर्सले भने, हामी कसैलाई ग्वान्टानामोमा राख्नको लागि प्रतिदिन 1 लाख डलर खर्च गर्दैछौँ। हामी तिनीहरूलाई केही समयको लागि त्यहाँ राख्छौँ, त्यसपछि हामी तिनीहरूलाई संयुक्त राज्य अमेरिका लैजान्छौँ। हामी तिनीहरूलाई अमेरिकामा दिनको जम्मा 165 अमेरिकन डलरमा पनि राख्न सक्छौँ, तर मलाई लाग्छ उता लगेर राख्नु अमेरिकाको ठूलो अपमान हो। अमेरिकी अधिकारीका अनुसार अहिले त्यहाँ करिब 70 आप्रवासी हिरासतमा रहेका छन्। उता American Civil Liberties Union (ACLU) ले 10 आप्रवासीहरूलाई आधारमा स्थानान्तरण गर्नबाट रोक्न मार्चमा मुद्दा दायर गरेको थियो। मुद्दामा ACLUले ग्वान्टानामोमा आप्रवासीहरूलाई दिनको कम्तीमा 23 घण्टा झ्यालविहीन कोठामा राखिएको आरोप लगाएको छ। उनीहरूलाई स्ट्रिप गरिएको थियो र उनीहरूका परिवारका सदस्यहरूसँग सम्पर्क गर्न समेत दिएको थिएनन्। ACLUका अनुसार केही कैदीबन्दीले आफूमाथि निकै अपमानजनक भएको भन्दै आत्महत्याको प्रयास समेत गरेका थिए।